नमस्कार, मेरो नाम केशर कला थापा, म सेप्रोन बुटिक एन्ड ट्रेनिङ सेन्टरको सञ्चालक। मेरो व्यवसाय रहेको छ तिलोत्तमा 6 मणिग्राम कुञ्जलापुर। अनि मेरो चाहिँ साथसाथै मैले चाहिँ मेरो ब्रान्च पनि रहेको छ भलबाडीमा, त्यहाँबाट पनि मैले सेवा सुविधा दिइरहेको छु। अनि मेरो व्यवसायबाट चाहिँ, मेरो उद्यमबाट चाहिँ डिजाइन सम्बन्धी यानि कि लेडिज सम्बन्धी डिजाइनर ड्रेसहरू तयार गर्छु। विशेष गरी म चाहिँ हाम्रो कल्चरल ड्रेसहरू बढी बनाउँछु। अनि साथै मैले तालिमहरू पनि दिने गरेको छु। मलाई चाहिँ पहिलेबाट चाहिँ केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नै इन्कम हुनुपर्छ भन्ने चाहिँ लाग्थ्यो है। अनि पढ्दै गएँ, पढ्दै जाँदाखेरि चाहिँ पढ्दा पढ्दै मेरो बिहा भयो। बिहा भएपछि अब वैवाहिक जीवनमा चाहिँ घर परिवारको जिम्मेवारी अलिक फरक हुँदो रहेछ होइन, वैवाहिक जीवनको जिम्मेवारी। अनि त्यो वहन गर्दै गएँ, गर्दा गर्दै मेरो बच्चा भयो। बच्चा भएपछि चाहिँ फेरि बच्चाको पनि जिम्मेवारी आयो होइन। गर्दाखेरि चाहिँ मेरो पढाइको पाटो चाहिँ बिचमा छुट्दै गयो। अनि गर्दाखेरि अलिकति ग्याप नै रह्यो। अनि त्यसपछि बच्चा अलिकता हुर्किँदै थिएँ। अनि मलाई एक दिन त्यस्तै पारिवारिक कामको लागि मलाई पैसा चाहिएको थियो। अनि हस्बेन्डलाई मलाई पैसा पठाइदिनु न भनेको, त्यतिखेर वैदेशिक रोजगारमा कोरियामा हुनुहुन्थ्यो। अनि गर्दाखेरि पैसा पठाइदिनु भनेको, तिमीलाई किन चाहियो पैसा भन्नुभयो एक्कासी। सायद उहाँको आफ्नै तनाव थियो होला, टेन्सन थियो होला। मलाई किन कसरी किन चाहियो भने पनि क्वेसन पनि नगरिकन एक्कासी किन चाहियो तिमीलाई पैसा भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्यो। म त अनि सट्टै फोन काटिदिएँ। अनि मलाई त कति दुःख लाग्यो होइन, मैले पनि आफ्नो इन्कम चाहिँ बनाउनै पर्छ, मलाई यसरी पैसा माग्दाखेरि चाहिँ कस्तो नराम्रो फिल भयो, नराम्रो लाग्यो। आफ्नो कमाइ भएको भए अहिले यो चिज मैले भोग्नु पर्थेन भन्ने चाहिँ एकदम मनमा त थियो मलाई पहिलेबाट केही गर्छु भन्ने, तर चाहिँ त्यतिखेर एकदम हार्ट टचिङ भयो। अनि त्यसपछि के गरौँ के गरौँ भयो। अनि के गर्दाखेरि चाहिँ फेरि यसो सोचेँ, यो फिल्ड चाहिँ डिजाइनर फिल्ड चाहिँ मैले पहिलेबाट सिलाउन के गर्न जानेको है, बच्चैदेखि। पहिले पनि मैले यो चाहिँ सिक्ने जमर्को गरेको, तर त्यतिखेर चाहिँ सक्सेस भएन। अनि त्यसपछि चाहिँ म चाहिँ यही केस यसमा चाहिँ म एकदम गर्न सक्छु भन्ने चाहिँ मलाई आत्मविश्वास आयो। अनि म यसको तालिम लिएँ। अनि तालिम लिने क्रममा मैले चाहिँ त्यहीँ फेरि ट्रेनिङ पनि दिएँ। ट्रेनिङ दिँदा दिँदै फेरि होइन, यसरी ट्रेनिङ दिएर अर्काको जागिर गरेर त मेरो आफ्नो ग्रो हुँदैन होइन, आफ्नै गऱ्यो भने त बिस्तारै आफ्नो व्यवसायले एउटा रूप लिँदै जान्छ, आकार लिँदै जान्छ भनेर अनि फेरि यसलाई चाहिँ मैले यही तिलोत्तमा 6 भलबारीमा चाहिँ एउटा सानो लगानीमा सुरुवात गरेँ। अनि सुरुवाती अवस्थामा चाहिँ ठिकै ठिकै भयो। अनि त्यसपछि बिस्तारै अहिले चाहिँ राम्रो भइरहेको छ। मसँग मैले चाहिँ एज अ बुटिकको रूपमा मात्रै सुरु गरेको थिएँ त्यतिखेर, अहिले चाहिँ ट्रेनिङ पनि दिएको छु। मसँग धेरै बहिनीहरू जोडिनु भएको छ ट्रेनिङको रूपमा। अहिले जे होस् सोचे जस्तो भएको छ। जुन मैले कन्सेप्टले, जुन मैले आफ्नो मनमा जुन पीडाले मैले चाहिँ खोलेको थिएँ त्यो चाहिँ जे होस् साकार भएको छ। अहिले खुसी लाग्छ। के अरे मैले उहाँलाई पैसा माग्न त छोडिदिनुहोस्, अहिले उहाँलाई पनि चाहिँदाखेरि दिन सक्ने भएको छु। यसमा चाहिँ एकदम आफूलाई खुसी लाग्छ, गर्व लाग्छ। मैले यो व्यवसाय आजभन्दा 5 वर्ष अगाडिबाट सुरु गरेको हो। लगभग 5 वर्ष भयो मैले व्यवसाय सुरु गरेको। मैले सुरु गर्दाखेरि सानोबाट सुरु गरेको, त्यतिखेर मैले लगभग 3 लाख जति चाहिँ मैले लगानीबाट सुरु गरेको। अहिले चाहिँ मेरो लगानी चाहिँ 8 लाख पुगेको छ। भनेपछि मेरो व्यवसायमा म लगायत 2जना स्टाफ बहिनीहरू पनि हुनुहुन्छ, 2जनालाई मैले प्लस रोजगार दिन सकेको छु। र के अरे हाम्रो कामको चाप बढ्दाखेरि चाहिँ मैले ट्रेन गरेको बहिनीहरू हुनुहुन्छ जो उहाँहरूसँगबाट सहयोग लिने गरेको छु। मेरो मासिक आम्दानी चाहिँ 90,000 जति हुन्छ। अनि त्यसमा चाहिँ खर्चहरू कटाउँदाखेरि चाहिँ यस्तै 40-45मा चाहिँ मेरो चाहिँ प्रफिट बच्छ।
चुनौती त मलाई सबैभन्दा पहिलो चुनौती त मैले ठ्याक्क सुरु गरेको 19मा सुरु गरेको, मैले 2019मा सुरु गरेको केही छिनमै कोरोना आयो। कोरोनाले चाहिँ असाध्यै त्यो मलाई चुनौती नै भयो त्यतिखेर। त्यो बाहेक चाहिँ अब व्यवसाय अलिकता मन नपरेको फिल्ड भएर होला, फ्यामिलीबाट पनि पहिला अलिकता असहयोग सहयोग भयो। हस्बेन्ड त विदेश हुनुहुन्थ्यो, त्यो बाहेक अरू घर परिवारमा म जोइन्ट फ्यामिलीमा हो, अनि गर्दाखेरि चाहिँ अलिकता असहयोग जस्तो भयो। उद्यमी नहुँदाखेरि म बिजी त हुन्थेँ होइन, घर परिवार कामलाई, तर चाहिँ त्यो एउटा आर्थिक रूप पाटोमा चाहिँ सबल रहन्थेन होइन। तर चाहिँ उद्यमी भइसकेपछि आफ्नो इन्कम भएको भएर चाहिँ मलाई चाहिँ खर्च गर्न यताउता होइन, आफ्नो उसो भएर चाहिँ सजिलो हुन्छ, कसैलाई सोध्नु पर्दैन, कसैलाई माग्नु पर्दैन। अनि त्यसपछि अब म यही ठाउँमा जागिर गर्थेँ भने चाहिँ अफिसको टाइमले हिँड्नु पर्थ्यो, उनीहरूको टाइम अनुसार टाइम म्यानेज गर्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार टाइम म्यानेज गरेर हिँड्छु होइन। जस्तै अब मलाई आज कतै काम पऱ्यो भने अथवा कहीँ बिजी छु भने चाहिँ पसल एक घन्टा ढिलो आएर खोल्दा पनि मलाई चाहिँ व्यवसाय होइन, अथवा चाहिँ स्टाफ बहिनी हुनुहुन्छ, स्टाफ बहिनीलाई ल म आज ढिलो आउँछु है, हजुरले गर्दै गर्नु, त्यहाँ हेर्दै गर्नु भन्ने भने पनि गरिदिनुहुन्छ। त्यस्तो सजिलो छ, यानि कि अलिकता बिजी लाइफ भएको छ। अलिकता पहिला चाहिँ अब उद्यमी नहुँदाखेरि अलिकता फुर्सदहरू हुन्थ्यो, अहिले त्यो फुर्सदहरू छैन। मेरो विचारमा चाहिँ जागिरभन्दा उद्यम चाहिँ एकदम राम्रो हो। मैले गरिराखेको पेसा भएर हो या अब मलाई त्यस्तै लागेको हो, मलाई चाहिँ व्यवसाय असाध्यै राम्रो लाग्छ जागिरभन्दा। मैले चाहिँ यो व्यवसाय सुरु गरेपछि चाहिँ अहिले चाहिँ साथसाथै यो व्यवसायको साथसाथै मैले चाहिँ भलबाडीमा पनि एउटा ब्रान्च यानि कि आउटलेट विस्तार गरेको छु। यो हालसालै विस्तार गरेको, यसलाई चाहिँ अझै व्यवस्थित गर्दै मैले थप मणिगनामा पनि अझै एउटा आउटलेट विस्तार गर्ने मेरो योजनामा छ अब एक वर्षभित्रमा। अनि साथै यो हाम्रो चाहिँ यो जुन माग अनुसार मैले एउटा आउटलेट विस्तार गरेँ भने चाहिँ त्यो दुईवटा आउटलेट विस्तार गर्दा अझै यसको माग राम्रै रह्यो भने चाहिँ हाम्रो उसहरूको प्रडक्टको माग राम्रो रह्यो भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ मिनी गार्मेन्टको रूपमा डेभलप गर्ने विचार गरेको छु। मैले चाहिँ अबको एक वर्षभित्रमा चाहिँ अहिले दुईजना म लगायत अझै प्लस दुईजना बहिनीहरूलाई रोजगार दिइरहेको छु भने चाहिँ मैले चाहिँ अब प्लस आउटलेट गर्दाखेरि मैले मिनिमम पनि 5जना बहिनीहरूलाई चाहिँ रोजगारी दिने योजनामा छु। मैले चाहिँ घरको जिम्मेवारीलाई मात्रै जिम्मेवारीको रूपमा लिने महिला दिदीबहिनीहरूलाई चाहिँ हामी सबै एउटा सक्षम नागरिक हौँ होइन, एउटा सक्षम महिला हौँ, जो अरूले गर्न सक्छ त्यो सबै हामी पनि गर्न सक्छौँ होइन। त्यही भएर आफ्नो ठाउँबाट जे जति गर्न सक्नुहुन्छ हजुरहरूले गर्नुहोस्, यानि कि उद्यम गर्नुपर्छ भन्नेमा ठुलै गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। हजुरहरू जस्तै अब स्वेटरहरू बनाउनुहुन्छ होइन, त्यसलाई अलिकता मार्केटिङ गरेर अलिकता ठुलो रूपमा गर्नुहोस् होइन। हजुरले बाख्रा पालन गर्नुहुन्छ, त्यसलाई अलिकता व्यावसायिक तरिकाले एउटा अर्थोपार्जन तरिकाले हेरिदिनुहोस्। हजुरले तरकारी खेती गर्नुहुन्छ, त्यसलाई पनि एक प्रकारको उसको अर्थोपार्जनको तरिका हेरिदिनुहोस्। हामी चाहिँ व्यवसाय गर्ने अथवा चाहिँ उद्यम गर्ने भन्ने तरिकाले चाहिँ घरबाट बाहिर निस्केरै ठुलै गर्नुपर्छ भन्ने छैन। आफूसँग भएको सिप, आफूसँग भएको ज्ञानलाई चाहिँ अलिकता त्यसलाई चाहिँ आर्थिक पाटोमा जोडेर काम गर्नुहोस्। हजुर हिँड्नुहोस् मात्रै, अगाडि बढ्नुहोस् मात्रै, सफलताहरू यानि कि चुनौती आए पनि सफलताहरू त्यो आफै जोडिँदै जान्छ, कामले काम सिकाउँछ हजुरहरूलाई। त्यसरी घरको जिम्मेवारीलाई मात्रै जिम्मेवारी लिएर चाहिँ नबस्नुहोस्, आफ्नो भएको ज्ञान, सिप, क्षमतालाई चाहिँ युज गर्दै घर परिवारको लागि पनि सहयोग हुन्छ होइन, अब आर्थिक रूपमा होइन। अनि हजुरले चाहिँ एउटा अर्थ उपार्जन तरिकाले काम गर्नुहोस् भन्छु। स्थानीय सरकारले चाहिँ बाहिरको विदेशी प्रडक्टहरूलाई भन्दा हाम्रो लोकल ब्रान्ड प्रडक्टहरूलाई चाहिँ प्रमोट गरेर होइन, त्यसलाई चाहिँ बजारीकरण गरिदिनु भयो भने चाहिँ हामीलाई धेरै सहयोग हुने थियो। साथै हामीलाई चाहिँ सहुलियत दरमा ऋण उपलब्ध गराइदिनु भयो भने पनि हामीलाई चाहिँ व्यवसायलाई अलिकता एक्सपान्सन गर्न, हाम्रो व्यवसायलाई ग्रोथ दिन चाहिँ हामीलाई सजिलो हुने थियो। साथसाथै सरकारले चाहिँ हाम्रो चाहिँ म एज अ महिला उद्यमी भएको भएर चाहिँ महिलामुखी नीतिहरू बनाइदिनु भयो भने पनि हामीलाई सजिलो हुन्छ। अनि प्लस अझै ट्याक्सको कुराहरू गर्दाखेरि हामीलाई इक्वल ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। विशेष महिला हामीले त घर परिवारको समय यानि कि सबै व्यवस्थापन गरेर निस्केको समयले गर्नुपर्ने हुन्छ, हार्डली व्यवसाय गर्नुपर्ने हुन्छ होइन। गर्दाखेरि हामीलाई यसो ट्याक्सको सवालमा पनि हामीलाई चाहिँ अलिकति सहुलियत भए अझै हामीलाई बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। दायित्वले दिनुभएको तालिमबाट चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ होइन। पहिला त अब हामी चाहिँ व्यवसाय गर्दाखेरि पनि यसै के ऱ्यान्डमली आफ्नो इच्छा अनुसार गरिन्थ्यो होइन, त्यसमा कुनै योजना प्लानिङहरू गरिन्थेन। उहाँहरूले हामीलाई चाहिँ योजना गरेर आफ्नो गोल टार्गेट गरेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको छ होइन। जसले गर्दाखेरि चाहिँ अनि त्यसो हामीलाई चाहिँ हिसाब किताबहरू राख्नहरू पनि राम्रोसँग यसरी राख्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनु भएको छ। हामीले चाहिँ कुनै बेला खर्च गरेको खर्चहरू चाहिँ आफ्नो पर्सनली खर्च पनि बिजनेसमा घाटा हो कि जस्तो पनि फिल हुन्थ्यो कहिले होइन। कहिले चाहिँ अब सामान टन्न ल्याइयो, अब पैसा जति भ्याइयो, अनि त्यसपछि अब फेरि व्यवसायमा पैसा नहुँदा होइन घाटा छ क्या व्यवसाय भन्ने हुन्थ्यो। तर चाहिँ त्यो चाहिँ स्टकमा आएर बस्दो रहेछ होइन, पैसा त पनि एक प्रकारको पैसा नै हो होइन, अनि स्टक पनि होइन। गर्दाखेरि त्यो हिसाबले चाहिँ व्यवसाय कुन रूपमा चलिरहेछ, आफ्नो व्यवसाय कहाँ छ भन्ने कुरा चाहिँ आफूले मूल्याङ्कन गर्न सक्ने भयो होइन। दायित्वसँग जोडिएर हामी पोखरा भ्रमण जाने मौका पाएको थियौँ। अनि त्यसमा जाने क्रममा चाहिँ हामी बिचमा वालिङ नगरपालिकाको उपप्रमुखज्यूलाई पनि हामीले भेट्ने मौका पायौँ। यसरी हामी पर्सनली गएको भए हामीले उहाँलाई भेट्ने मौका पाउँदैन थियौँ, अनि उहाँलाई चाहिँ भेट्ने मौका पाइयो। यो अवसर दायित्वले हामीलाई जुराइदिनु भयो र हामी त्यहाँ उपमेयरसँग कुराकानी गर्दाखेरि चाहिँ धेरै राम्रो लाग्यो। त्यहाँ हाम्रो वालिङ नगरपालिका महिला मैत्री नगरपालिका रहेछ, अनि जे होस् महिलाहरूलाई चाहिँ धेरै सपोर्टिभ रहेछ होइन। त्यहाँको नगरपालिकाहरू महिलाहरूको लागि चाहिँ धेरै योजनाहरू रहेछ त्यहाँ होइन, तालिमहरू योजनाहरू रहेछ महिलाको लागि। विशेष गरी एउटा चाहिँ अझ एउटा मलाई मन परेको अझै पार्ट भने त्यहाँ महिलाहरूलाई नै तालिम दिएर महिलाहरूलाई नै एउटा उद्यमी बनाउने एउटा अभियान नै रहेछ होइन। त्यसै गरी हामी चाहिँ पोखरा उपप्रमुख नगरपालिकाको उपप्रमुखज्यूलाई पनि हामीले भेट्ने मौका पाएका थियौँ। त्यहाँ पनि महिलाको लागि उहाँहरूले पनि पहिलेबाट उहाँ चाहिँ महिला सशक्तिकरणमा लाग्नुभएको रहेछ, जसले गर्दा त्यहाँ अहिले महिलाको लागि महिलाको क्षेत्रमा र उद्यमीहरूको क्षेत्रमा चाहिँ धेरै राम्रो कामहरू भइरहेका रहेछन्। त्यसपछि हामी चाहिँ त्यहाँ लिडरसिपको तालिम पनि लिएका थियौँ, जसले गर्दाखेरि हामीलाई बोल्नको लागि उहाँहरूले चाहिँ यसरी लिडिङ गर्नको लागि चाहिँ धेरै हामीले चाहिँ बोल्न त जस्तै यसै पनि मैले पनि अहिले पहिलेबाट पनि अब यो एज अ ट्रेनिङको रूपमा ट्रेनरको रूपमा हुँदाखेरि चाहिँ लिडरसिप चाहिँ गरिरहेको होइन। तर चाहिँ त्यो एउटा अन्धाधुन्दा के नबुझी नबुझी अब आफू कहाँ जाने हो कता जाने हो थाहा छैन, अब पछि पछि लिएर हिँड्ने तालको जस्तो खालको हो थियो होइन। उहाँहरूले चाहिँ एउटा चाहिँ गोल निश्चित गरेर होइन उहाँहरूलाई चाहिँ त्यो पाटोमा चाहिँ के अरे लिडिङ गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रो राम्रो सिकाउनु भयो। अनि त्यो चाहिँ मैले चाहिँ आफूलाई चाहिँ एकदम राम्रो सिक्ने प्लेटफर्म पाएँ दायित्वमा जोडिँदा पाउँदाखेरि चाहिँ। यो तालिम चाहिँ महिला उद्यमीहरूले चाहिँ विशेष सबैले पाउनुपर्छ भन्छु है। उहाँहरू चाहिँ जस्तै हुन्छ भने अलिकता समय फ्यामिलीबाट रहेको अलिकता समयलाई युज गर्ने हो होइन महिला उद्यमीहरूले होइन, जिम्मेवारी पुरा गरेर होइन। अनि त्यसमा चाहिँ हामीले चाहिँ बाहिर त्यस्तो सिक्ने मौका पाउँदैनौँ के, अब व्यवसाय अनि त्यसपछि घर हेर्नुपर्ने हुन्छ होइन। अनि यस्तो खालको तालिम आयोजनाले चाहिँ कस्तो रहेछ भने उहाँहरूले चाहिँ हामीलाई एउटा पुरै के एक दुई दिनको तालिम नदिएर एउटा पुरा एक वर्षको जर्नीमा लग्नुहुने रहेछ होइन। त्यो जर्नीमा चाहिँ यात्रामा चाहिँ उहाँहरूले सिकाउँदै फेरि त्यो सुधार व्यवसायमा सुधार गर्न उस गर्दै अनि त्यसपछि फेरि सिकाउँदै व्यवसायकै सँगसँगै क्या हाम्रो यात्रा हुँदो रहेछ। त्यहाँ धेरै कुरा सिक्ने मौका पाइँदो रहेछ। अनि गर्दाखेरि चाहिँ यस्तो खालको तालिम चाहिँ झ्याप्प कतै अन्त्य पाउँदैन क्या, अरू अरू संस्थाहरूले मैले दिएको मान्दिनँ होइन। गर्दाखेरि चाहिँ दायित्वको जुन खालको तालिम दिनुभएको छ नि त्यो खालको सबैले पाउनुभयो भने सबैको महिला उद्यमीहरू हुनुहुन्छ नि विशेष उहाँहरूको लागि चाहिँ धेरै सपोर्टिभ हुने थियो जस्तो लाग्छ मलाई यो चाहिँ। यो तालिम मलाई असाध्यै राम्रो लाग्यो। त्यही भएर यो तिलोत्तमा नगरपालिका, दायित्व परिवार र धनयोगा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।